नमस्कार। शिक्षाविदहरूको विचार, शिक्षा प्रेमीहरूको मनको कुरा, शिक्षाका समसामयिक विषयवस्तुमा केन्द्रित कार्यक्रम एजुकेसन टक सो लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ प्याप्सनका केन्द्रीय सह अध्यक्ष डीके ढुङ्गाना सर। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। सर, अहिले यो विश्व नै अब कोभिड-19 को कारणले गर्दा तहस नहस भएको अवस्था छ र यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ विद्यालयलाई पनि धेरै असर परेको छ। विद्यालय, संस्थागत विद्यालयको यो सङ्कटको अवस्थामा चाहिँ निकासको बाटो के हुन सक्छ सर?
अब हेर्नुहोस्, लामो समयदेखि हामी बन्दाबन्दीमा छौँ। अहिले जोर बिजोर भनिए तापनि यो एउटा बन्दाबन्दीकै अर्को मोडेल हो, हैन। विद्यालय दुई प्रकारको व्यवस्थापनका आधारमा अहिले नेपालमा सञ्चालनमा छन्। एउटा सरकारको प्रत्यक्ष लगानीमा, जसलाई हामी सामुदायिक विद्यालय भन्छौँ, अर्को चाहिँ व्यक्तिहरूको चाहिँ लगानीमा, जसलाई हामी निजी विद्यालय भन्छौँ। अब सामुदायिक विद्यालयमा निर्बाध रूपमा त्यहाँ सबै गतिविधि सरकारले गर्ने भएको हुनाले त्यसमा खास प्रभाव देखिएन। विद्यार्थीहरूको पठन पाठनको प्रभाव त छ नै, हैन, सिकाइ प्रभावित भएको त छ नै, तर अन्य प्रकारको स्टेक होल्डरलाई पर्ने प्रभाव त्यहाँ छैन। अब निजी विद्यालय भनेको अभिभावकसँग प्रत्यक्ष शुल्क लिएर चल्ने विद्यालय भएको हुनाले हाम्रो चाहिँ चैत्र 5 गतेपछि सबै कामहरू चाहिँ खास गरी अर्थसँग जोडिएका कार्यहरू चाहिँ ठप्प छन्। त्यस कारणले अहिले निजी विद्यालयहरू एउटा ठुलो सङ्कटमा छन्, आर्थिक रूपले सङ्कटमा छन्। अब हामीले वैकल्पिक सिकाइ गरिरहेका छौँ, त्यो सिकाइलाई पनि निरन्तरता दिने सङ्कट पनि अगाडि आइरहेको छ। त्यस कारणले अब नयाँ ढङ्गले यसलाई चित्रण गरेर, नयाँ ढङ्गले सोचेर यसको निकासतर्फ हामी जानुपर्ने अवस्था आएको छ।
सर, यो आर्थिक सङ्कटको व्यवस्थापन गर्नको लागि चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ?
होइन, हामीले यसअगाडि मन्त्रालयलाई के सुझाएका थियौँ भने अब विद्यालयहरू सङ्कटमा छन्, यसका निम्ति चाहिँ कम्तीमा 6 महिनाको सञ्चालन खर्च हामीलाई ऋणको रूपमा प्रदान होस्। त्यो चाहिँ हामी विद्यालय सञ्चालन भइसकेपछि बिस्तारै किस्ताबन्दीमा तिर्छौँ र अहिले चाहिँ नि प्रत्यक्ष रूपमा अभिभावकलाई शुल्क मागिहाल्न पनि सकिएको अवस्था छैन र मन्त्रालयले पनि त्यो बाटो बनाइदिएको छैन, मन्त्रालयले रोकेको छ अहिले शुल्कको सन्दर्भमा। भनेपछि एउटा विकल्पको रूपमा हामीले त्यो अपेक्षा गरेका थियौँ, त्यो पुरा भएन। मन्त्रालयबाट त्यसको चाहिँ सकारात्मक आश्वासन नआइसकेपछि अब हामी आर्थिक व्यवस्थापनका निम्ति अभिभावक कहाँ जानु पर्यो। त्यहाँ जान पनि हामीले एउटा क्लियर कट धारणा बनाइसक्यौँ। एउटा विद्यालयलाई न्यूनतम के कुरा भयो भने अहिले बाँच्ने र बचाउने कुरा हुनसक्छ भनेर हामीले वैशाख महिनाको शुल्क छुट गर्ने, जेठ महिनाबाट मासिक शुल्क लिने र त्यो मासिक शुल्क पनि सक्ने अभिभावकले दिँदै जानुहुन्छ, क्रमशः अरू अभिभावकले पनि दिँदै जानुहुन्छ, बिस्तारै त्यो आर्थिक गतिविधिलाई चलायमान बनाउने भन्ने हो। र जहिलेसम्म विद्यालयहरू बन्द रहन्छन्, भौतिक रूपले सञ्चालन हुँदैनन्, मन्त्रालयले विद्यालय अब खुले भनेर नभनेसम्मका निम्ति कुनै पनि अतिरिक्त हामीले सुविधाका आधारमा, सेवाका आधारमा लिने शुल्कहरू छन्, ती कुनै पनि शुल्क नलिने भनेर हामीले सजिलो बाटो मन्त्रालयलाई सुझाएका छौँ। अब यो बाटोमा जान सकिएन भने चाहिँ अगाडि एकदम कठिन मोड चाहिँ आउँदैछ।
सर, यो जेठबाट चाहिँ शुल्क लिने भन्ने कुरा चाहिँ अवधारणा अब चाहिँ स्पष्ट भएको छ?
यो त हामीले मन्त्रालयमा नै स्पष्ट रूपमा हाम्रो धारणाको रूपमा हामीले पेश गरिसक्यौँ।
नेपाल सरकारको तर्फबाट अथवा मन्त्रालयबाट चाहिँ के कुरा आएको छ?
अनि यो कुरालाई पनि उहाँहरूले त्यति धेरै अब सिरियसली लिनुभएको जस्तो मलाई लाग्दैन, होइन। उहाँहरूले अरू अरू विकल्प के हुनसक्छ भन्नुभएको छ, छलफलको क्रम जारी छ। त्यस कारणले ठ्याक्कै उहाँहरूको अन्तिम धारणा यो हो भनेर त म अहिले भन्न सक्दिनँ। हामी निरन्तर छलफलमा छौँ। तर हामीले के भनेका छौँ उहाँहरूलाई भने जे यो असारको 19 गतेभित्रमा यसको निष्कर्ष आउनु पर्यो। हामी त जेठ 22 गतेदेखि नै अनवरत रूपमा यो इस्युलाई उठाइराखेका छौँ, होइन। लामो समय बन्दाबन्दीको बिचमा हाम्रो कुनै पनि गतिविधि हुन सकेन। अब अन्तिम परीक्षा पनि हतारमा गरियो। हाम्रो त चैत महिनाको नै बक्यौताहरू धेरै छ, पुस महिनादेखिको बक्यौता छ श्यामजी। अब निकै गाह्रो कुरा हो नि यो त। विद्यालय यसै त अभिभावकको शुल्कमाथि निर्भर हुनुपर्ने, त्यसमाथि लामो समयको बक्यौता भएको कारणले आर्थिक सङ्कटलाई मोचन गर्नका निम्ति केही न केही निकास दिनका निम्ति हामी यति लचक भएर, लचकता भन्दा पनि अहिलेको मानवीय चाहिँ यो जुन सङ्कट छ अहिलेको कोरोनाको कारणले आएको, होइन, विपत्ति छ, त्यसलाई मध्यनजर गर्दै सक्ने अभिभावकबाट सहयोग लिउँ, नसक्ने अभिभावकलाई सहयोग गरौँ र भोलि चाहिँ यो पूर्ण रूपमा चाहिँ खुलेपछि यसका बारेमा थप चाहिँ कुराकानी गरेर अगाडि बढौँ भन्ने हामीले नीति बनाएको हुनाले गभर्मेन्ट यो कुरामा चाहिँ, खास गरी शिक्षा मन्त्रालय यो कुरामा चाहिँ अत्यन्त सिरियस हुन जरुरी छ।
सर, जस्तो अब यो एउटा कन्सेप्ट चाहिँ के बनाएको पाइन्छ भनेपछि चाहिँ संस्थागत विद्यालयले मनग्गे पैसा कमाइसकेको छ, कमाएको छ भन्ने चाहिँ आम मानिसदेखि सरकारको पनि यो बुझाइ छ, यसमा के भन्नुहुन्छ?
होइन, यो एकदम गलत बुझाइ छ। मैले धेरै ठाउँमा तथ्याङ्क पनि पेश गरिसकेको छु होइन। हामीले चाहिँ के बुझ्नुपर्छ भने नेपालमा 5 प्रकृतिका विद्यालयहरू चल्छन् निजी क्षेत्रमा होइन। क, ख, ग, घ चारवटा श्रेणी छ अनि एउटा विशिष्ट श्रेणी छ। 5 श्रेणीका र प्रकृतिको हिसाबले भन्ने हो भने त तपाईँको सार्वजनिक गुठीमा विद्यालय छ, निजी गुठीमा विद्यालय छ, कम्पनीमा विद्यालय छ, सहकारीमा विद्यालय छ भने चाहिँ फरक फरक प्रकृति र फरक फरक श्रेणीमा चाहिँ नि विद्यालयहरू सञ्चालनमा रहेको हुनाले उनीहरूको आय आर्जन पनि त्यही प्रकारको छ। तपाईँलाई उदाहरणको लागि म भनौँ, घ वर्गका विद्यालयको अवस्था नेपालमा कस्तो छ भन्नुहुन्छ भने उनीहरूले वार्षिक एउटा विद्यार्थीसँग आम्दानी गर्ने टोटल आम्दानी चाहिँ कस्तो छ भन्नुहुन्छ भने 8,000 देखि 30,000 छ घ वर्गका विद्यालयको, जसको प्रतिशत चाहिँ 40% छ। 40% विद्यालयले 8,000 देखि 30,000 आम्दानी गर्छन्। 35% विद्यालय ग वर्गमा पर्छन्, ती विद्यालयहरूले 30,000 देखि 50,000को रेसियोमा आर्जन गर्छन्। हेर्नुहोस्, यो त ठुलो सङ्ख्या हो। यो दुईटालाई जोड्दा त यहाँ यो त करिब करिब 2/3 नै आइसक्यो होइन। अब अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब ख वर्गको चाहिँ 15% विद्यालय छन्, तिनीहरूले 50,000 देखि 1 लाखको हाराहारीमा वार्षिक आय गर्छन्। 7% क वर्गका विद्यालय छन्, उनीहरूले चाहिँ तपाईँको 1 लाखदेखि 1.5 लाख रुपियाँ प्रति वर्ष आय गर्छन्। त्यस्तै हामीसँग अघि तपाईँले भनेको फोकस गरेको मनाके कमाए भनेको चाहिँ खास गरी अलिकति महँगा र अलिकति स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डका प्रोग्रामहरू पनि चलाइरहेका विद्यालयप्रतिको फोकस हो। त्यो विद्यालयहरूको सङ्ख्या हामीसँग न्यून छ, 3% को हाराहारीमा ती विद्यालय छन्। उनीहरूले चाहिँ तपाईँको 1.5 लाखदेखि 5 लाखसम्मको वार्षिक चाहिँ एउटा विद्यार्थीबाट आय गर्छन्। त्यहाँभित्र चाहिँ बच्चाको खानापिना, यातायात, स्टेसनरी, लुगा होइन, ट्युसन फी, यी सबै कुराहरू पर्छ मैले अहिले भनेको तथ्याङ्कमा। त्यस कारणले गर्दा विद्यालयसँग त्यो रिजर्भ फन्ड पनि छैन, ब्याकअप तपाईँको प्लान पनि भएन। हिजो हामीले यसरी अप्ठ्यारो आउन सक्छ भन्ने कुरा पनि सोचेनौँ, किनभने अहिले कमाएर अहिले नै खर्च गर्ने हो निजी विद्यालयको नेचर भनेको। यो महिनामा पैसाको बिल पठायो, सङ्कलन हुन्छ अनि डिस्ट्रिब्युसन गर्यो। यो भएको हुनाले यो आम विद्यालयहरू कसरी चलेका छन् भन्ने कुरा गभर्मेन्टले गम्भीर ढङ्गले बुझेन अनि बाहिर पनि त्यही बुझाइ गयो, त्यही ढङ्गले चाहिँ मिडियादेखि लिएर सारा क्षेत्रमा यो कुरा आयो र सतही बुझाइका कारणले गर्दा 600 अर्ब रुपियाँ लगानी भएको निजी क्षेत्र अत्यन्त जोखिममा र यो क्षेत्रमा गरिएको लगानी सङ्कटमा छ, अब सङ्कटमा पर्दैछ।
सो यो सङ्कटको व्यवस्थापन चाहिँ कसरी गर्ने भनेर चाहिँ सरहरू लाग्नु भएको छ। जस्तो अब सर चाहिँ सह अध्यक्ष हुनुहुन्छ प्याप्सनको होइन सर, देशभर नेटवर्क भएको विद्यालयको सह अध्यक्ष हुनुहुन्छ, के कस्तो योजनाहरू बनिरहेको छ सर?
होइन, हामीले अहिले तत्कालका लागि चाहिँ यो विद्यालयहरूलाई आर्थिक रूपमा परेको प्रत्यक्ष प्रभावलाई सहजीकरण गर्नलाई शिक्षा मन्त्रालयलाई भन्यौँ, राष्ट्र ब्याङ्कलाई पनि भन्यौँ, केही हामीले सुझावहरू दिएका छौँ। अब आउने मौद्रिक नीतिमा ती कुराहरू बनेर आयो भने केही सहजीकरण हुनसक्छ कि भनेर। त्योभन्दा पनि ठुलो कुरा के हो भने शिक्षा मन्त्रालयले निजी विद्यालय र सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोणमा चाहिँ समानता ल्याउनु पर्यो, विभेद गर्नु भएन होइन। अहिले तपाईँ हेर्नुहोस् त 171 अर्ब रुपियाँ शिक्षामा बजेट छुट्याइएको छ यो आर्थिक वर्षको लागि होइन। अब त्यसको तुलनामा हामीले जे काम गरिराखेका छौँ 30% क्षेत्र ओगटेको निजीलाई केही पनि सम्बोधनै भएन, पहिलो कुरा। दोस्रो कुरो, सार्वजनिक लगानीको क्षेत्रमा मान्छेहरूको जति चासो चर्चो हुनुपर्ने त्यहाँ गरिएको लगानीको समुचित उपयोग भयो कि भएन, त्यसबाट प्रतिफल आयो कि आएन भन्नुभन्दा पनि यहाँ 300 रुपियाँ 500 रुपियाँ लिएर चलेका निजी विद्यालयप्रति इन्टायर नागरिक समाजको, मिडियाको, सरकारको, विभिन्न सङ्घ संस्थाहरूको चाहिँ ध्यान आकर्षण हुनुले हामीलाई के लाग्छ भने सबै हामी सार्वजनिक शिक्षामा गरिएको लगानी चाहिँ भुल्न चाहन्छौँ, व्यक्तिहरूले गरेर चलाएको संस्थाहरूप्रति निगरानी बढी बढाउन चाहन्छौँ जस्तो मैले बुझ्दछु। किनभने यो त मार्केटले रेगुलेट गर्ने कुरा हो। म एक सेन्टेन्स थप्न चाहन्छु श्यामजी, निजी क्षेत्र भनेको जहिले पनि बजारले डिसाइड गर्छ, बजारले चाहिँ उसको आफ्नो हैसियतलाई, उसको स्ट्याटसलाई, उसको कन्टिन्युटीलाई चाहिँ बजारले नियन्त्रण गर्ने हो। यसको मूल्य पनि बजारले नियन्त्रण गर्ने हो। यद्यपि अहिले त कानुनले नियन्त्रण गर्छ हामीलाई यसको शुल्कको बारेमा, यसको सञ्चालन विधिको बारेमा, यसको इभ्यालुएसनको बारेमा, यसको करिकुलमको बारेमा चाहिँ कानुनले चाहिँ नि हामीलाई बाँधेको छ, नियन्त्रित किसिमको प्राइभेट सेक्टर हो हामीले चलाइराखेका। त्यो भएको हुनाले अब नेपाल गभर्मेन्टले समान किसिमको दृष्टिकोण राखेर रेगुलेटरी बडीले चाहिँ जहिले पनि के हुन्छ भने नियामक निकायको नीति नै एकल हुनुपर्छ कि यो दुई द्वारको नीतिबाट चाहिँ जानु हुँदैन। त्यो दुई द्वारको नीतिको कारणले पनि थप अहिले हामी यो पीडामा परेका छौँ, मार्कामा परेका छौँ।
सर, यो अवस्थामा झन् अब चाहिँ संस्थागत विद्यालयले चाहिँ सामुदायिक विद्यालयको मावि तहले हेर्ने भन्ने कुराहरू पनि समन्वय गर्ने भन्ने कुरा पनि आएको छ, यसलाई चाहिँ सरले कसरी हेर्नु भएको छ?
होइन, विषय सकारात्मक हुन सक्थ्यो कति बेला, जति बेला नियामक निकायले एउटै नीति बनाएर एउटै दृष्टिकोणबाट होइन नियमन गर्ने विधि र पद्धति अवलम्बन गरेपछि त यो कुरा राम्रो हुन्थ्यो। अहिले त कस्तो छ भने यिनलाई भारी बोकाउने भन्ने छ। तपाईँको हेर्नुहोस्, 500सम्म विद्यार्थी भएका विद्यालयले 10%, 800सम्म विद्यार्थी भएका विद्यालयले 10% र सोभन्दा माथि भएका विद्यार्थी भएका विद्यालयले 15% सामाजिक के अरे छात्रवृत्ति दिनुपर्छ। सामाजिक उत्तरदायित्व त हाम्रो यहीँ निर्वाह भइसक्यो नि। जब हामी चाहिँ समाजमा उत्तरदायी छौँ, सरकारले भनेको विषयमा उत्तरदायी छौँ भने फेरि थप सामाजिक उत्तरदायित्व किन होइन? यो त बाबा लगानी गरेर एउटा सिर्जना गरिएको एउटा सेक्टर हो, यो त एउटा सङ्गठित क्षेत्र हो। सङ्गठित क्षेत्रमा सिर्जना भएको रोजगारी र परिचालन भएको पुँजीका बारेमा सरकार बेखबर बन्ने, सरकारले त्यसको बारेमा चाहिँ नबोल्ने, संरक्षण नगर्ने हो भने हामी कतातिर जान्छौँ? अब हामी कहिले कहिले हेर्छौँ प्रधानमन्त्रीज्यूले चाहिँ निजी क्षेत्रलाई हामी राम्रो चाहिँ यो भगाउने पनि होइन, यसलाई बिगार्ने पनि होइन, तर हामी सामुदायिक क्षेत्रलाई राम्रो बनाएर तपाईँहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउने हो भन्नुभएको छ। त्यसको मतलब के हो भने सामुदायिक शिक्षालाई हामी माथि उठाउँछौँ, विकसित गर्छौँ भनेको हो नि त। त्यही चिज त मन्त्रालयले पनि हेरेको हो नि त, होइन र? सामुदायिक शिक्षामा चासो कम भयो क्या, त्यहाँभित्र बाँडफाँड भएको बजेटको कुराको बारेमा चासो कम भयो, त्यहाँ सिकाइ उपलब्धिको चासो कम भयो, त्यहाँभित्र लगानी भएको रिसोर्सको बारेमा चासो कम भयो। अब यहाँ हेर्नुहोस्, एउटा गिटी कुट्ने, मकै पोल्ने मान्छेदेखि लिएर यहाँ ठुल्ठुला उद्योग धन्दा कल कारखाना चलाउने मान्छेसम्मका बालबालिका आज निजी क्षेत्रमा पढ्छन्। उनीहरूका लागि मैले अघि तपाईँलाई भने विशिष्ट श्रेणीदेखि घ श्रेणीसम्मका विद्यालयहरू पनि छन्। आय आर्जनको स्थिति पनि त्यही छ। ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ मानव स्रोत साधन चाहिँ परिचालन भएको छ। त्यहाँभित्र प्रयोग भएको ह्युमन क्यापिटललाई हामीले बचाउने कि नबचाउने? नेपाल गभर्मेन्टको अहिलेको बजेटमा अर्थमन्त्रीले अस्ति सुनाउनु भयो नि, 7 लाख मान्छेहरूको लागि नयाँ रोजगारी सिर्जना गर्ने भनेर।
हजुर
अब ती मान्छेहरूलाई रोजगारी सिर्जना गर्नका निम्ति त सेक्टरको विकास गर्नु पर्यो, पुँजी परिचालन गर्नु पर्यो। त्यो कहिले इस्टाब्लिस हुन्छ र कहिले मुभ हुन्छ भन्ने कुराको अहिले भन्न सकिने अवस्था छैन। त्यसो भएदेखि अहिले निर्बाध रूपमा चलिरहेका सबै सङ्गठित क्षेत्रहरूलाई किन नबचाउने? त्यो निजी विद्यालय हुनसक्छ, त्यो टुरिज्म हुनसक्छ, त्यो होटल हुनसक्छ, यावत अन्य चाहिँ सेक्टरहरू हुन सक्छन्। सङ्गठित क्षेत्र जहाँ रोजगारीको सिर्जना भएको छ, जहाँ पुँजी परिचालन भएको छ, ती क्षेत्रहरूलाई अहिले बचाउने विषयमा गभर्मेन्टले कुनै पनि कन्जुसाइ गर्नु हुँदैन।
सर, जस्तो अब यो अब 22 गतेदेखि चाहिँ प्याप्सन एन प्याप्सनले चाहिँ आन्दोलन गर्ने भन्ने तयारी गरिरहनु भएको छ, यो चाहिँ के हो सर?
होइन, हामी त आन्दोलनमै छौँ, हामी त आन्दोलनमा छौँ।
ए, आन्दोलनमै हुनुहुन्छ।
हामीले कहाँबाट सुरु गऱ्यौँ भन्नुहुन्छ भने जब लकडाउन भयो, बन्दाबन्दी भयो, हामीले लामो समय गभर्मेन्टको चाहिँ एड्रेसको कुराइमा थियौँ। हामीसँग त हेर्नुहोस् विद्यालयको कार्यालय बन्द थियो, यहाँभित्र थुप्रै दायित्वहरू सिर्जना भइरहेका हुन्छन्, ती दायित्वहरू भुक्तान गर्न पनि हामीले कार्यालय आउन सक्ने अवस्था बनेन। जेठमा हामीले जेठको 15-16 गतेतिर के भन्यौँ भने जेठ 22 गतेदेखि चाहिँ हामी विद्यालय खोल्छौँ भन्यौँ। त्यस पछाडि ठुलो पब्लिकको कन्सर्न भयो, मिडियाहरूमा पनि यो विषयहरू आयो। त्यस पछाडि हामीले त्यो विषयलाई चाहिँ नि मध्यनजर गर्दै गभर्मेन्टले चाहिँ नि शिक्षा मन्त्रालयले के भन्यो भन्दाखेरि चाहिँ असार 1 गतेदेखि वैकल्पिक सिकाइ प्रक्रिया सुरु गर्ने भनेपछि हामी पनि त्यो 22 गते विद्यालय नखोलेर असार 1 गतेमा आइपुग्यौँ। हामीले पनि वैकल्पिक सिकाइ प्रक्रियालाई सुरु गऱ्यौँ, विभिन्न माध्यमबाट सिकाइ आरम्भ गऱ्यौँ। गर्दै जाँदाखेरि हामीसँग त फेरि पनि दायित्वको कुरा छ, शिक्षक कर्मचारीको तलब भत्ता भुक्तान लामो समयदेखि गर्न सकिएको छैन, घर बहालहरू तिर्न सकिएको छैन, ब्याङ्कको ब्याज तिर्न सकिएको छैन, गाडीको किस्ताहरू तिर्न सकिएको छैन, होइन? अब सम्पूर्ण अर्थमा एउटा बच्चाले उपभोग गर्ने विषयमै लगानी भएको हुन्छ विद्यालयमा, यो अन्य सेक्टर जस्तो होइन। त्यसो भएको हुनाले चाहिँ अब हामीले एउटा सानो अपिल पनि जारी गऱ्यौँ प्यारेन्ट्सको नाममा, सक्ने अभिभावकले हामीलाई केही शुल्कहरू दिइदिनुहोस्, नसक्ने अभिभावकले बिस्तारै दिनुहोस्। पुरानो बाँकी बक्यौता जो छ हामी कहाँ पुसदेखिको बाँकी बक्यौता छ, त्यो चिज दिन सक्ने अभिभावकले पनि दिनुहोस् भनेको। त्यो विज्ञप्ति आइसकेपछि त विषयवस्तु नै अर्कोतिर गयो। मन्त्रालयले फेरि विज्ञप्ति निकालेर चाहिँ हामीलाई यी कामहरू नगर्नु भनेर रोक्यो। अहिले मन्त्रालयले वार्ताका लागि हामीलाई बोलाएको छ, हामी संवादमा छौँ, छलफलमा छौँ। हामीले उहाँहरूलाई एउटा अल्टरनेट पनि दिएका छौँ। ट्युसन फी मासिक पढाइ शुल्क वैशाख महिनाको छोडेर जेठ महिनादेखि हामी क्लेम गर्न पाऊँ, हामी लिन पाऊँ र चाहिँ अतिरिक्त कुनै पनि शुल्कहरू भौतिक रूपमा सुरु नभएसम्म हामी क्लेम गर्दैनौँ, लिँदैनौँ भन्ने एउटा कमिटमेन्ट सहितको हाम्रा केही बुँदाहरू राखेर दिएका छौँ। उहाँहरूको सम्भवतः ध्यान आकर्षण भयो होला। अहिले हामी चाहिँ नि छलफलमै छौँ, तर मलाई लाग्छ म आशावादी चाहिँ छैन।
हजुर सर।
किन आशावादी छैन भने यसले उहाँहरूलाई पोलेकै छैन। किनभने उहाँहरूले जो सेक्टरलाई माया गर्नुपर्ने माया गरिरहनु भएकै छ, राज्यको लगानी त्यहाँ भएकै छ। यो त निजी क्षेत्रको लगानी नै हो, यो त तपाईँको प्रत्यक्ष इन्भेस्टमेन्ट भएको भए पो थाहा हुन्छ त्यसको पीडा कति छ भनेर। यहाँका कर्मचारीको समस्या पनि उहाँले भोग्नु परेको छैन, यहाँको ब्याङ्कको ब्याजको समस्या पनि भोग्नु परेको छैन, यहाँको चाहिँ कुनै पनि दायित्वहरूको बारेमा उहाँहरू अनभिज्ञता प्रकट गरिरहनु भएको हुनाले गम्भीर ढङ्गले निजी विद्यालयहरूको यो परिस्थितिलाई उहाँहरूले बुझ्नुभयो भनेदेखि हामी वार्ताको निष्कर्षमा पुग्छौँ। यदि यो गम्भीर ढङ्गले उहाँहरूले लिनु भएन र यो वार्ताप्रति उहाँहरू चाहिँ संवेदनशील बन्नु भएन भनेदेखि चाहिँ हाम्रो कार्यक्रम छ श्यामजी, हामी 19 गतेसम्म हामीले मन्त्रालयलाई यो विषयमा टाइमलाइन भनेका छौँ। 20 गते हाम्रो सचिवालयको बैठक बस्छ, 21 गते हामी प्रेस मिट गर्छौँ र 22 गतेदेखि हामी अब यो कसैलाई दबाब सबाब के पनि होइन, हामी चल्नै सक्दैनौँ त बाबा, अब बन्द गरेर घरमा यो कार्यालय पनि किन आउने, अभिभावक नआउने, भर्नाको कुरा गर्न नपाइने, डाटा अपडेटको पनि कुरा नहुने, शुल्कको पनि कुरा नहुने, किताब हामीले बेच्न पाउँदैनौँ होइन, त्यो पसलले बेच्ने हो भनेपछि हामी आउनुको अर्थ भएन। त्यस कारणले अहिले हामीले टेलिभिजनमा पैसा किन खर्च गर्ने, अनलाइनमा गरिरहेको पैसा किन खर्च गर्ने, नभएको पैसा खर्च गर्ने त अवस्था रहेन। शिक्षक कर्मचारीलाई तलब दिन नसक्ने, कर्मचारीलाई तलब दिन नसक्ने, कुनै काम गर्न नसक्ने भएपछि हामी यसलाई बन्द गरेर घरमा बस्छौँ।
सर, देशभरका संस्थागत विद्यालयहरूका प्रिन्सिपलहरूलाई के भन्न चाहनुहुन्छ?
अब साथीहरू, यो परिस्थिति प्रतिकूल छ, नआत्तिनुहोस्। कहिले कहिले हामीले नसोचेको कुराहरू जीवनमा घट्छ। यो एउटा घटनाक्रमले हामीलाई पनि पाठ सिकाएको छ। हामी उचित निकास र यो क्षेत्रमा भएको पुँजीको संरक्षण, लगानीको संरक्षण, यो क्षेत्रमा आश्रित परिवारहरू, यो क्षेत्रसँग जोडिएका चाहिने जति पनि हामी मान्छेहरू छौँ, हामी सबैलाई बाँचौँ र बचाउँको अभियानमा अहिले हामी छौँ। तपाईँहरू केही समय धैर्य गर्नुहोस्। प्याप्सन केन्द्रीय समितिले सम्पूर्ण विद्यालयहरूलाई बचाउनका निम्ति अहोरात्र काम गरिरहेको छ। म यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु कि धैर्यता यतिखेरको खाँचो छ, धैर्यता कायम राख्नुहोस्।
सर, अन्त्यमा अब छुटेका कुराहरू केही भन्न मन लागेको कुराहरू छ भने सरले?
सर, अब यो विषम परिस्थितिमा पनि हामीले जीवनलाई निर्बाध अगाडि बढ्ने कुरा सोच्न जरुरी छ। म यति बेला के अनुरोध गर्न चाहन्छु भने हामीले लामो समय शिक्षाका कुराहरू गरिरहेका छौँ, तर म अर्थतन्त्र सम्बन्धी एक सेन्टेन्स कुरा राख्न चाहन्छु। अर्थतन्त्र चलायमान भएन भने कुनै एउटा यस्तो समय आउँछ मान्छे रोगसँग कम्प्रोमाइज गर्ने दिन आउँछ र भोकसँग कम्प्रोमाइज गर्दैन, होइन? त्यस कारणले हामीले त्यो भोकलाई पनि ध्यानमा राख्दै स्वास्थ्य सावधानी अपनाएर स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य सम्बन्धीको निर्देशिका, WHOले जारी गरेको स्वास्थ्य सम्बन्धीको निर्देशिकालाई पूर्ण रूपमा पालन गर्दै हाम्रो दैनिकीलाई चलायमान बनाउनुपर्छ, हाम्रा कामहरूलाई चलायमान बनाउनुपर्छ, अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ। जब अर्थतन्त्र चलायमान हुन्छ अनि बल्ल त्यहाँभित्र ज्यान हुन्छ, प्राण हुन्छ। प्राण नै भएन भने शरीरको कुरा गरेर अर्थ राख्दैन। त्यस कारणले म सबैमा निवेदन गर्न चाहन्छु कि अर्थतन्त्रलाई चलायमान गर्ने सम्पूर्ण किसिमका गतिविधिहरू गरौँ। अर्थतन्त्र चलायमान बनाउने एउटा महत्त्वपूर्ण क्षेत्र भनेको शिक्षा क्षेत्र पनि हो। यसको बारेमा गम्भीर भएर सोचौँ, यही आग्रह गर्न चाहन्छु।
हजुर सर, धन्यवाद सर।
हस्, धन्यवाद। मलाई समय दिनुभयो, यसको निम्ति आभार व्यक्त गर्न चाहन्छु।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा राख्दै आजका हाम्रा अतिथि प्याप्सनका केन्द्रीय सह अध्यक्ष डीके ढुङ्गाना सरलाई विशेष धन्यवाद दिँदै क्यामेरामा चन्द्रमान डङ्गोलका साथ म श्याम टन्डुकार बिदा चाहन्छु। नमस्कार।